भारतीय राजदूतावास काठमाडौँ तथा बीपी कोइराला नेपाल भारत प्रतिष्ठानद्वारा आयोजित यस पोएमान्डुको नौौँ अध्यायमा अनेक नेपाल बन्दका हल्लाहरू बावजुद पनि यत्रो समूहमा हामी माझ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहँदछौँ। सबभन्दा पहिला म यहाँ बोलाउन चाहन्छु श्री अभय कुमारजी, प्रथम सचिव भारतीय राजदूतावास तथा सेक्रेटरी बीपी कोइराला नेपाल फाउन्डेसनलाई कि आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि। Welcome remarks from you.
Yeah, sure. First invite him to
त्योभन्दा अगाडि म हाम्रो विशेष अतिथि आज श्री गङ्गा प्रसाद उप्रेतीज्यू, भाइस चान्सलर नेपाल एकाडेमीलाई आसन ग्रहण गरिदिन आमन्त्रण गर्दछु।
Ganga Prasad उप्रेतीज्यू र सबै पोएट कविहरू, म सबैलाई नेपाल भारत लाइब्रेरीमा स्वागत गर्छु। पोइमान्डुको नौवौँ अध्यायमा उपस्थित सबैहरूलाई मेरो नमस्कार छ र आज लक्ष्मी प्रसाद देवकोटाजीको, महाकवि लक्ष्मी प्रसाद देवकोटाजीको जन्म दिवस ग्रेगोरियन क्यालेन्डर, इङ्ग्लिस क्यालेन्डर को रेफरेन्सबाट हामी यहाँ एकत्र भएको छ। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। र कविहरूको यस्तो हाल छ। जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई संवाद लिन्छु, आकाशभन्दा पतला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। यो लक्ष्मीप्रसाद देवकोटाज्यूको कविता हो। पछिल्लो केही अध्यायदेखि हामीले नेपाल र भारतका सुप्रसिद्ध कविहरूको जन्मोत्सव पोइमान्डुमा मनाउँदै आएका छौँ। तसर्थ इसी सम्बत 1901 नोभेम्बर 12मा जन्मिएका देवकोटालाई आजको पोइमान्डु समर्पण गर्न पाउनु आफैमा एउटा अवसर हो। अनेक अडचन बावजुद पनि हामी माझ उपस्थित भइदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम अगाडि बढाउँदछु। धन्यवाद। र म गङ्गा प्रसाद उप्रेतीज्यूलाई आग्रह गर्न चाहन्छु दुई शब्दको लागि।
भारतीय राजदूतावासका प्रथम सचिव प्रसिद्ध साहित्यकार अभय कुमारजी, यहाँ उपस्थित भारतीय राजदूतावासका विभिन्न तहका कूटनीतिक महानुभावहरू र उपस्थित कवि, साहित्यकार र सज्जनवृन्द, सर्वप्रथम त नेपाली क्यालेन्डर अनुसार अलि दिन बितिसकेको भए पनि यो ग्रेगोरियन क्यालेन्डर अनुसार आज नै देवकोटाजीको जन्मजयन्ती, जन्मदिवस, जन्मदिन भएको हुनाले यसमा उपस्थित भई उहाँलाई श्रद्धा सुमन र श्रद्धाञ्जली अर्पण गर्ने अवसर भारत नेपाल बीपी कोइराला फाउन्डेसन भारत नेपालको पोइमान्डु कार्यक्रमको नौँ श्रृङ्खला अन्तर्गत जुन अवसर मिलेको छ त्यसका निमित्त म आफूलाई गौरवान्वित ठान्दै कि यो अवसर दिने आयोजकलाई धन्यवाद दिन चाहन्छु। त यहाँहरूलाई थाहा नै छ कि महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका अहिलेसम्मका कवि र लेखकमध्ये सबभन्दा बेसी चर्चा पाएका र उनका केही कृतिहरू नेपालमा बिक्री भएका पुस्तकहरूमध्ये सबभन्दा बेसी बिक्री भएका जस्तो मुनामदन र धेरै भाषामा अनुवाद भएका र एकजना नेपाली साहित्यकारसँग अतुलनीय जिनियस प्रतिभा हुनुहुन्थ्यो। अहिले मलाई सम्झना छ कि भारतको दार्जिलिङमा बस्ने भारतीय नेपाली कवि साहित्यकार राजनारायण प्रधानले 2020 सालतिर अभागी जिनियस भन्ने एउटा निबन्ध लेख्नुभएको थियो। अभागी तर जिनियस। ठिक अघि अभय कुमारजीले पनि कवि देवकोटाको पागल कविता सुनाउँदै कि प्राय दक्षिण एसियामा रहने साहित्य साधना गर्ने साहित्य साधकहरू अत्यन्तै प्रतिभा सम्पन्न भएर र आफ्ना आफ्ना मुलुकको रूपान्तरणका निमित्त अत्यन्तै ऊर्जाशील विचार दिएर धेरै प्रतिफल मुलुकलाई दिँदा दिँदै पनि आफूको अन्त्य व्यक्तिगत रूपमा बडो दुःखद भएको छ। जस्तै देवकोटाजीमा पनि भएको थियो। हामीलाई थाहा नै छ, राम्ररी सायद अहिलेको समय भएदेखि कि उहाँको बडो राम्ररी उपचार हुन्थ्यो। त्यति बेला क्यान्सर रोगको उपचार हुन सम्भव पनि थिएन, मुलुकमा स्वास्थ्य सम्बन्धी त्यस्तो व्यवस्था र थिएन पनि, र will power इच्छा शक्तिले नै उहाँ केही दिन बाँच्नुभयो र अन्त्यमा क्यान्सर रोगकै कारणले उहाँको असामयिक निधन भयो। 50 वर्षमा मृत्यु भनेको धेरै असामयिक मृत्यु र उहाँ बाँच्न पाउनुभएको भए उहाँले नेपाललाई मात्र भएन दक्षिण एसियामा को एउटा धेरै उदीयमान र धेरै सशक्त कविको रूपमा विश्वमै आफूलाई स्थापित गराउन सक्नुहुन्थ्यो। तापनि उहाँ जति बाँच्नुभयो र जति सृजना दिनुभयो, नेपालको साहित्यिक सृजनाको इतिहासमा त उहाँको तुलना हुनै सक्दैन अहिलेसम्म पनि अरूसँग, धेरै दिनुभयो। र हामी नेपालीहरू उहाँलाई सम्झेर नेपाली साहित्यको श्रीवृद्धिमा उहाँले गरेको जो योगदान छ त्यो योगदानको उच्च मूल्याङ्कन गर्दै र नेपाललाई पहिलोपटक विश्वका फोरमहरूमा गएर चिनाउने काम पनि उहाँले गर्नुभयो। त्यसैले हामी गौरव मान्दछौँ। त उहाँको बारेमा जति चर्चा गरे पनि कम हुन्छ। म धेरै यहाँहरू सबैलाई थाहा छ, किन मैले अघि नै भने नेपालका सबैभन्दा चर्चित, सबै धेरै समालोचकले चर्चा गरिएका, सबैभन्दा ज्यादा लेखिएका कवि उहाँ हुनुहुन्छ र पढिएका कवि पनि उहाँ हुनुहुन्छ। त्यसै हुनाले उहाँको बारेमा ज्यादा भनिरहनु यहाँहरूको समक्ष त्यति आवश्यक म ठान्दिनँ। यहाँहरू आफै विज्ञ हुनुहुन्छ कि प्राय सबै विधामा उहाँ चाहिँ पोख्त हुनुहुन्थ्यो र भाषामा पनि विशेष गरी नेपाली र अङ्ग्रेजी भाषामा उहाँले धेरै उत्कृष्ट कृतिहरू प्रकाशित गर्नुभएको छ, लेख्नुभएको छ। र त्यस हुनाले उहाँको जो छाप छ, उहाँले दिएको छाप त्यो अझ प्रति वर्ष प्रति दशक अझ बढ्दै जानेछ भन्ने म सम्झन्छु। र प्रत्येक जति वर्ष बढ्दै जान्छ उहाँले दिएको विचारको सार्थकता नयाँ किसिमले जान्छ र नयाँ समालोचकहरू, नयाँ साहित्यकारहरूलाई नयाँ सन्दर्भमा उहाँका कृतिहरू अर्थ्याउन जरुरी छ भन्ने ठान्दछु। र यस्ता महत्त्वपूर्ण र प्रख्यात साहित्यकारको सम्झनामा बीपी कोइराला फाउन्डेसन भारत नेपालले जुन प्रकारले यो आयोजना गर्यो, यो एक प्रकारले हामी नेपालका साहित्यकारका निमित्त नै एउटा सम्मान भन्ने ठान्छु। त्यसो त योभन्दा अगाडि पनि मैले भारतका विशेष गरी अवधि क्षेत्रका प्रख्यात कवि तुलसीदासको स्मृति दिवसको अवसरमा भेला भएर केही कुरा भन्ने मौका पाएको थिएँ। नेपाल र भारतको सांस्कृतिक सम्बन्ध साहित्य, भाषा, संस्कृति मार्फत नै छ हाम्रो सम्बन्धहरूको एकदम जडो। त्यसैले त्यस जडोलाई बुझेर, त्यसको महत्त्वपूर्ण पक्षलाई बुझेर कि यो प्रतिष्ठानले जुन प्रकारले जनस्तरमा साहित्यकारको प्राज्ञिक तहमा दुई देशको सम्बन्धलाई बढाउनका निम्ति यस्ता कार्यक्रम गर्ने गरेको छ, त्यो अत्यन्तै सराहनीय छ। र यसका निमित्त विशेष गरी अभय कुमारजीलाई र उहाँको नेतृत्वमा रहेको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र हामीले सोचेका थियौँ कि देवकोटाजीको जन्म जयन्तीको अवसरमा कुनै एउटा महत्त्वपूर्ण कृति हिन्दीमा निकाल्छौँ, तर अलिकति समयले भ्याएन। एउटा देवकोटाजीको प्रख्यात पहिलो नेपाली निबन्ध साहित्यको पहिलो महत्त्वपूर्ण कृति लक्ष्मी निबन्ध सङ्ग्रह, जसमा 26-28वटा देवकोटाका सशक्त निबन्धहरू छन् र एकजना नेपाली विद्वान जो अहिले दिवंगत भइ पनि सक्नुभयो र नेपाली, हिन्दी र संस्कृतका प्रकाण्ड विद्वान एकजना प्रोफेसर हेमचन्द्र गुरु, हेमचन्द्र पोखरेल जसलाई भन्छ, उहाँले अनुवाद गरेर तयार गरेर एकाडेमीमा आइसकेको छ। र यही फाउन्डेसनको सहयोगमा त्यो किताब चाँडै हिन्दीमा आउँदैछ। त्यसले अझ हिन्दी भाषाका पाठकहरूलाई हामी समालोचकहरूले देवकोटाको बारेमा व्यक्त गरेका धारणाहरू कति ठिक रहेछन् भन्ने जान्नका निमित्त, उहाँको गरिमालाई बुझ्नका निमित्त, उहाँको रचना शक्तिलाई बुझ्नका निमित्त कामयाबी हुनेछ भन्ने लाग्दछ। र यो फाउन्डेसन नेपाल एकाडेमीको सहयोगी सहयात्री साझेदार संस्था जस्तो हो। धेरै काम फाउन्डेसनको सहयोगमा हामीले र फाउन्डेसन मिलेर गरेका छौँ र यो गर्ने क्रमले अझै निरन्तरता पाउनेछ भन्ने आफ्नो इच्छा व्यक्त गर्दै यहाँहरू सबैलाई अभिवादन गर्दै फेरि पनि महाकवि देवकोटालाई हार्दिक श्रद्धाञ्जली दिँदै म आफ्नो मन्तव्य व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गङ्गा प्रसाद उप्रेतीजी। पक्कै पनि देवकोटा एक त्यस्ता तारा थिए जो हजार ताराको माझ एक्लो ध्रुव तारा थिए र त्यसैले सायद त्यसैले पनि होला धेरैले उनलाई पागल कवि भनेर पनि चिन्थे। उनी एक त्यस्ता पागल कवि थिए जुन समाजका धेरै बुद्धिजीवीले बुझ्न खोज्दा पनि बुझ्न सकेनन्। त्यस्ता स्रष्टा, त्यस्ता कविको आज जन्म जयन्ती मनाउँदै जाँदाखेरि म फेरि पनि एकचोटि बोलाउन चाहन्छु गङ्गा प्रसाद उप्रेतीजी र अभय कुमारजीलाई कि उहाँको तस्बिरमा माल्यार्पण गरेर आजको पोइमान्डु कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि। धन्यवाद फेरि पनि गङ्गा प्रसाद उप्रेतीजी र अभय कुमारजीलाई। हाम्रो कार्यक्रमको जसरी हामीले हरेक पोइमान्डुमा कविता वाचन कार्यक्रम राख्ने गर्छौँ, आज पनि हामीसँग एक से एक सशक्त कविहरू हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँदै म सुरुवातमा बोलाउन चाहन्छु सबभन्दा पहिला कवि दुर्गा प्रसाद घिमिरेज्यूलाई आफ्नो कविता राखिदिनु हुनलाई।
नमस्कार सबैमा। म यो देवकोटा जन्मजयन्तीको अवसरमा देवकोटा शीर्षकमा एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ देवकोटा। भन्नेहरूले त भने धरतीमा देवकोटा तीन पटक जन्मिए, पहिलो पटक मुना मदन भएर, दोस्रो पटक शाकुन्तल भएर र अन्तिम पटक पागल भएर। तर अफसोस, पश्चिमा कविहरूले समेत लेख्न हिम्मत नगरेको पाश्चात्य मिथकमाथि प्रमिथस जस्तो महाकाव्य लेख्ने देवकोटा कसरी पागल हुन सक्छन्? पागल त उनीहरू हुन् जसले देवकोटालाई राँचीसम्म पुर्याए र राँचीमा उपचार देवकोटाको होइन, उनीहरूलाई त्यहाँ लानेहरूको हुनुपर्थ्यो। सामान्यतया युगले स्रष्टाहरू जन्माउने गर्छ, तर कहिलेकाहीँ इतिहासमा यस्तो पनि हुन्छ जहाँ युगले स्रष्टा होइन, स्रष्टाले युग जन्माउने गर्छ। त्यस्तै युग जन्माउने विलक्षण स्रष्टा थिए देवकोटा। महाशय, म तपाईँ विज्ञहरूसँग सोधिरहेछु, नेपालीमा बिए पिएल गर्ने देवकोटा महान कि उनका कृतिमाथि विद्यावारिधि गर्ने हामीहरू महान। धन्यवाद।
धन्यवाद कवि दुर्गा प्रसाद घिमिरेज्यू। अब म यसरी नै बोलाउन चाहन्छु कवि मोबिन खानज्यूलाई।
मोहतरम अभय कुमार साहब, कुलपति साहब और डॉक्टर बगुना साहब, मैं एक शेर का एक ही मिसरा कहना चाहूँगा कि ज़र्रे को आफ़ताब बनाने का शुक्रिया। आपने मुझे इस मौके पर याद किया, मुझे बहुत खुशी हासिल हुई। और मैं अपने चंद शेर देवकोटा जी के इस मौके पर, उनके जन्म पर एनिवर्सरी पर जो मैं शेर कह रहा हूँ, ये उनकी अकीदत में है, मुलाहिज़ा फरमाइएगा।
एउटा चेयर लाउनु।
मैं एक गज़ल जो उर्दू ज़मीन की है, मैं गज़ल का शायर हूँ। एक गज़ल जो उर्दू ज़मीन की है, मैं उसको सादा अल्फाज में पढ़ना चाहूँगा। और एक गीत जिसमें मैंने ये हिंदी उर्दू का मिश्रण है, उसको मैं बाद में पेश करना चाहूँगा। कि चरखे दिल पर उतर रहे हो तुम, चरखे दिल पर उतर रहे हो तुम, कितना बन ठन संवर रहे हो तुम। चरखे दिल पर उतर रहे हो तुम, कितना बन ठन संवर रहे हो तुम। और दरमियाँ कुछ तो फासला रखो, दरमियाँ कुछ तो फासला रखो, हद से आगे गुजर रहे हो तुम। दरमियाँ कुछ तो फासला रखो, हद से आगे गुजर रहे हो तुम। क्या खता थी कि जुल्म अपनों पर, क्या खता थी कि जुल्म अपनों पर, कैसे कैसे ये कर रहे हो तुम। क्या खता थी कि जुल्म अपनों पर, कैसे कैसे ये कर रहे हो तुम। क्यों समझते हो इसको शहरे गैर, क्यों समझते हो इसको शहरे गैर, काहे अपनों से डर रहे हो तुम। क्यों समझते हो इसको शहरे गैर, काहे अपनों से डर रहे हो तुम। और ज़हन साकिब अभी तो खाली है, ज़हन साकिब अभी तो खाली है, जहर कैसा ये भर रहे हो तुम। चरखे दिल पर उतर रहे हो तुम, कितना बंठन संवर रहे हो तुम। और दोस्तों, मैं अपने गीत के चंद बंद मैं आपको पेश कर रहा हूँ, जो हिंदी और उर्दू मिश्रण है, मुलाहिज़ा फरमाइएगा। तुम बिन रहना पंख पखेरू, तुम बिन रहना पंख पखेरू, मार गई तन्हाई रे, मार गई तन्हाई रे, नैना हो गए, नैना हो गए सावन भादों, नैना हो गए सावन भादों। अरे जब तू नहीं आई रे, जब तू नहीं आई रे, तुम बिन रहना पंख पखेरू, मार गई तन्हाई रे। मैं साया तू धूप लगे है, एक नागन का रूप लगे है। मैं साया तू धूप लगे है, एक नागिन का रूप लगे है। पत्थरिया के संग कहूँ मैं, तुमको बसंती रंग कहूँ मैं, तुमको बसंती रंग कहूँ मैं।
छोड़ूं फिर भी छूटे नहीं, छोड़ूं फिर भी छूटे नहीं, अक्स तेरा परछाई रे। छोड़ूं फिर भी छूटे नहीं, अक्स तेरा परछाई रे। तुम बिन रहना पंख पखेरू, मार गई तन्हाई रे। तुम बिन रहना पंख पखेरू। सपनों की एक सेज सजा कर, सपनों की एक सेज सजा कर, मैं बावरिया प्रीत लगा कर। सपनों की एक सेज सजा कर, मैं बावरिया प्रीत लगा कर। अरे तू बन जान प्रीत न जाने, लाख मनाऊं मन नहीं माने, लाख मनाऊं मन नहीं माने। अरे दर्पण कब हूँ झूठ न बोले, दर्पण कब हूँ झूठ न बोले, तू जालिम हर जाई रे। तुम बिन रहना पंख पखेरू, तुम बिन रहना पंख पखेरू, मार गई तन्हाई रे। मन मंदिर में पीर भरा है, मन मंदिर में पीर भरा है, मन मंदिर में पीर भरा है, नैनन में भी नीर भरा है। मन मंदिर में पीर भरा है, नैनन में भी नीर भरा है। सावन रुत है आई सैया, सावन रुत है आई सैया, थाम लो आके हमरी बैया। सावन रुत है आई सैया, थाम लो आके हमरी बैया। आँख कजरवा मांग सिंदूरवा, आँख कजरवा मांग सिंदूरवा, टूटे जो बन अंगड़ाई रे। आँख कजरवा मांग सिंदूरवा, आँख कजरवा मांग सिंदूरवा, टूटे जो बन अंगड़ाई रे। तुम बिन रहना पंख पखेरू, मार गई तन्हाई रे।
धेरै धेरै धन्यवाद मोबिन खानजीलाई, यति मिठो कविता र गजल सुनाएर जानुभयो। अब म यसै गरी बोलाउन चाहन्छु कवि मणिराज सिंहज्यूलाई। कवि मणिराज सिंहज्यू, कवि मणिराज सिंहज्यू आइपुग्नु भएको छ भने म यहाँ बोलाउन चाहन्छु कवि एन्जिना कार्कीज्यूलाई।
First of all, I would like to thank Nepal Bharat Pustakalaya, and secondly, I thanks for this audience. अब म कवयित्री त होइन, तर पनि अलिकति स्टुडेन्ट लाइफमा भनौँ न, अलिकति स्कुल लाइफमा चाहिँ अलिकति के के लेख्ने कोसिस गरेको थिएँ र त्यही सन्दर्भमा चाहिँ अब त्यो कविता जोगाएर राखेको थिएँ। त्यसैले चाहिँ मैले इङ्ग्लिसबाट चाहिँ कविता लेखेको छु र त्यही कविता चाहिँ यहाँहरू सामु वाचन गर्न चाहन्छु। टाइटल छ To My Lovely Mother. Getting on this world's great right to get you in my life is my pride. God sent you down to look for me. I have got to know it and I'm feeling glory. A devil can also be a good in your love, O mother, but the others get him wrong and that makes him brother. So, O mother, do make your love much more broad, so that I would not dare to step on devil's road. I want to sit in your lap and want to recall past. I want to sit in your lap and want to recall the past. I don't want to see you lying in sorrow's cast. Help me, hug me. Help me, hug me in your arms, O mother, that will inspire me to get a success further.
And for now and forever, I'm gonna care you forever and ever. Forever and ever, I want be with you. Every time I want to let you know how much I love you. So mother, hear me more and let me say I too care for you. Thank you.
धन्यवाद एन्जिना कार्कीज्यूलाई। हामीले एकजना अतिथिलाई स्वागत गर्नै बाँकी छ। हामी माझ हुनुहुन्छ तपाईँहरू सबैले चिन्नुहुने नेपालको हाम्रो राष्ट्रिय गानका स्रष्टा, रचयिता, वरिष्ठ गीतकार व्याकुल माइलाजी। उहाँलाई एकचोटि तालीको साथ स्वागत गरिदिनुहोस्। व्याकुलजीलाई म एकचोटि ढिलै भए पनि माल्यार्पणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँ बस्न नपाउँदै फेरि यहाँ आमन्त्रण गर्ने दुःख दिँदै हजुरको कविता सुनाइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
प्रकाशजी, एकछिनपछि म कल ब्याक गर्छु। प्रकाशजी, म एकछिनमा कल ब्याक गर्छु। हस्, धन्यवाद छ गुरुपतिज्यू, अभय सर। मलाई खुसी लागेको छ यो आजको कार्यक्रममा मैले कविता वाचन गर्ने अवसर पाउँदा। म मेरो कविता अलि केही एक दशक पुग्न लागिसकेको छ, त्यसपछि मैले कविता सृजना कमै गर्ने गरेको छु। मेरो कविताको शीर्षक छ मलाई निष्ठुरी नभन्नु है, मलाई निष्ठुरी नभन्नु है। सल्लेरीमा सदा जस्तै तिमीलाई पर्खिरहेकी थिएँ, सल्लेरीमा सदा जस्तै तिमीलाई पर्खिरहेकी थिएँ, तिमीलाई दिन्छु भनेर एक थुङ्गा गुराँस टिपेकी थिएँ, गुन्द्रुकको अचार साँधेर एक घान भटमास ल्याएकी थिएँ, डढेलोले उजाड तिम्रो मनमा खुसीका मुनाहरू पलाउन् भनेर प्रेमको मलमास ल्याएकी थिएँ, के के भनौला भनेर आशा र विश्वास लिएकी थिएँ। तर अनुपस्थित भयो, तर अनुपस्थित भयो। म सल्लाहघारीसँगै सुसाएँ, अनेक तर्कनाका कुहिरोसँगै चिसिएँ र फर्किएँ। तिमी त चुपचाप त्यही दिन परदेश गएछौ, तिमी त चुपचाप त्यही दिन परदेश गएछौ। खबर पाएकी भए माटो सुमसुम्याउँदै टोलाइरहेकी हुने थिए, आँसु नखसाल्नु भनिदिए पनि रोइरहेकी हुने थिए। खेतबारीले पौरखी खोजिरहेका बेला, खेतबारीले पौरखी खोजिरहेका बेला परदेश नजानु भनिदिन्थे। भइगयो भइगयो अब के भनौँ, म त अथुङ्गे पाखामा रम्ने चिबे चरी न हुँ। भइगयो अब के भनौँ, म त अर्थुङ्गे पाखामा रम्ने चिबे चरी न हुँ। एकहोरो सम्झनामा सुकुमार सपना साँचेर कतिन्जेल बस्न सकौँला र फुल भनिदिनेले नै मन कुल्चेर हिँडिदिएपछि दुख्न थालेको छ। सायद तिमी फर्किँदासम्म मन ढुङ्गा जस्तै हुनेछ, सायद तिमी फर्किँदासम्म मन ढुङ्गा जस्तै हुनेछ। प्रिय त्यो बेला मलाई निष्ठुरी नभन्नु है, प्रिय त्यो बेला मलाई निष्ठुरी नभन्नु है। धन्यवाद।
धन्यवाद व्याकुल माइलाजी यति मिठो कविताको लागि र तपाईँको अनुपम उपस्थितिको लागि पनि फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै साथ म यहाँ बोलाउन चाहन्छु कवि विजय ध्वज थापाज्यूलाई।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू अभय साहब, डाक्टर वर्माज्यू तथा उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीहरू, म यसलाई मेरो अभिवादन। मलाई फोनबाट एक दुईटा कविता लिएर आउनु त भन्नुभएको थियो, तर समयको पाबन्दीलाई राखेर म एउटा कविता वाचन गर्छु। कविता त छन् अरू पनि, यो लक्ष्मीप्रसाद देवकोटाकै शीर्षकमा एउटा कविता वाचन गर्छु। लक्ष्मीप्रसाद देवकोटा। देवकोटा तिमी भाग्यमानी, देवकोटा तिमी भाग्यमानी, यस्तो कहिले देखेनौ। देवकोटा तिमी भाग्यमानी, यस्तो कहिले देखेनौ। शोषण अशान्तिमा पर्यौ होला, भाँड भैलोमा परेनौ। देवकोटा तिमी मानी यस्तो कहिले देखेनौ, शोषण अशान्तिमा पर्यौ होला, भाँड भैलोमा परेनौ। यात्री कविता तिमीले लेख्यौ, यात्री कविता तिमीले लेख्यौ, त्यस्तो यात्रु बनेनौ। पागल कविता तिमीले लेख्यौ, तर तिमी पागल बनेनौ। देवकोटा तिमी भाग्यमानी, षड्यन्त्र कहिले गरेनौ, घिउ बेच्ने र तरवार बेच्ने जस्तो दाउ गरेनौ। देवकोटा तिमी भाग्यमानी, यस्तो कहिले देखेनौ। यस्तो मतलब अहिलेको जस्तो। कडा रोगले लडे पनि जापान अमेरिका भनेनौ। कडा रोगले लडे पनि जापान अमेरिका भनेनौ। शिक्षा मन्त्री भएरै पनि पदको दुरुपयोग गरेनौ। एक सरको चुरोट नपाए पनि, एक सरको चुरोट नभए पनि भ्रष्टाचार त गरेनौ। पुस्तक कविता धेरै लेख्यौ, नक्कल कहिले गरेनौ। देवकोटा तिमी भाग्यमानी, गुट उपगुट गरेनौ। लेख्नु पढ्नुमै जीवन बितायौ, पार्टी तिमीले खोलेनौ। लेख्नु पढ्नुमै जीवन बितायौ, पार्टी तिमीले खोलेनौ। देवकोटा तिमी भाग्यमानी, यस्तो कहिले देखेनौ। मदनलाई भोट पठायौ, मदनलाई भोट पठायौ, ग्रिन कार्ड लिनु भनेनौ। मदनलाई भोट पठायौ, ग्रिन कार्ड लिनु भनेनौ। दुःखैले पनि परिवार पाल्यौ, नौटङ्की देखाउ भनेनौ। निर्वासमै पनि भाषा सिकायौ, सट्टेबाजी गरेनौ। निर्वासमै पनि भाषा सिकायौ, सट्टेबाजी गरेनौ। आफ्नो कमाई बाँड्दै हिँड्यौ, छुच्चो तिमी बनेनौ। आफ्नो कमाई बाँड्दै हिँड्यौ, छुच्चो तिमी बनेनौ। देवकोटा तिमी स्वाभिमानी, अर्काको छाता ओढेनौ। देवकोटा तिमी स्वाभिमानी, अर्काको छाता ओढेनौ। ट्युसन पढाई जीवन पाल्यौ, कसैको दलाली गरेनौ। देवकोटा तिमी भाग्यमानी, देवकोटा तिमी भाग्यमानी, झन्डा कसैको ओढेनौ। कुसंस्कार र कुरीतिमा छापा कहिले मारेनौ। देवकोटा तिमी भाग्यमानी, अहिलेको जस्तो देखेनौ। धन्यवाद।
निकै सशक्त कविता सुनाएर जानुभयो कवि विजयध्वज थापाज्यूले। यससँगै म यहाँ बोलाउन चाहन्छु कवि कमला रिसाल ज्योतिज्यूलाई। कमला रिसाल ज्योतिज्यू, उहाँ हामी माझ आइपुग्नु भएको छैन भने म कवि गायत्री विष्टज्यूलाई यहाँ बोलाउन चाहन्छु। र उहाँ पनि यहाँ आइपुग्नु भएको छैन भने म कवि जयन्ता पोखरेलजीलाई, उहाँ आइपुगिसक्नु भएको छ कवि गायत्री विष्टजी।
नमस्कार। मेरो कविताको शीर्षक छ इन्द्रेणीमै आकाश। बादल फाटेको आकाश इन्द्रेणीले सजिएको आँखा भरिभरि सजाउँछु म। बादल फाटेको आकाश इन्द्रेणीले सजिएको आँखा भरिभरि सजाउँछु म। झिलिमिली ताराहरू पोल्टाका पोल्टा आँगनीमा पोखेर एकाधिकार जनाउँदिन। झिलिमिली ताराहरू पोल्टाका पोल्टा आँगनीमा पोखेर एकाधिकार जनाउँदिन म। दुईवटै तारको धुन आहा कर्णप्रिय, दुईवटै तारको धुन आहा कर्णप्रिय। पैतालाको पदचाप उकालो उकालो हिम शिखर चुम्न एक्लो यात्रा, एक्लो यात्रा साङ्ग हुन सक्दैन। दुई घोडाको पदचाप दुई हातको हाते मालो, इन्द्रेणीमै आकाश, बस इन्द्रेणीमै आकाश। धन्यवाद।
धन्यवाद कवि गायत्रीजी। अब म बोलाउन चाहन्छु कवि जयन्ता पोखरेलजीलाई।
नमस्कार। म आफै कन्फ्युज भएको विषयवस्तु छ। कविताको शीर्षक मैले अनौत्तरित प्रश्न भनेर राखेको छु।
कविता यसरी सुरु हुन्छ। राजधानी पस्नु र गुजराको लामो लिस्ट सिंहदरबारमा राख्नु। राजधानी पस्नु र गुजराको लामो लिस्ट सिंहदरबारमा राख्नु र माग्नु अधिकारको ठुलो कचौरीमा भिख। राजधानी पस्नु र गुजराको लामो लिस्ट सिंहदरबारमा राख्नु र माग्नु अधिकारको ठुलो कचौरामा भिख। चेतनाको तस्करीमा घामको प्रतिबिम्बले बठ्याइको थोरै तातो राउटेहरूको अर्ग्यानिक जीवनमा छर्न हुन्थ्यो वा हुन्नथ्यो, तर छरिरहेछन् जसखोरीहरू, तर छरिरहेछन् जसखोरीहरू। एक यथार्थ मान्छेकै इतिहासभित्र सीमान्तको रुखो ब्याटमा डाइनोसर झैँ मासिँदैछ एउटा जात। एक यथार्थ मान्छेहरूकै इतिहासभित्र सीमान्तको रुखको ब्याटमा डाइनोसर झैँ मासिँदैछ एउटा जात। च्याखे झैँ थापेर अखबारमा चिन्ता, च्याखे झैँ थापेर अखबारमा चिन्ता, राउटेहरूको खाली मस्तिष्कमा परिवर्तनको सस्तो टेन्डर भर्न हुन्थ्यो वा हुन्नथ्यो, तर भरिरहेछन् जसखोरीहरू, तर भरिरहेछन् जसखोरीहरू। पाप सम्झिएर पैसा छुन डराउने राउटेहरू, पाप सम्झिएर पैसा छुन डराउने राउटेहरू, अल्छीले छोएको पानी नखाने राउटेका पुर्खाहरू, निर्वाहको पुरानो संस्कार भत्काउन उक्साएर, निर्वाहको पुरानो संस्कार भत्काउन उक्साएर कङ्क्रिटको साँगुरो संसार देखाउन हुन्थ्यो वा हुन्नथ्यो, तर देखाइरहेछन् जसखोरीहरू, तर देखाइरहेछन् जसखोरीहरू। भौतिकताको रङ्गमञ्चले बिथोल्दा प्रकृतिको शान्त तलाउ, भौतिकताको रङ्गमञ्चले बिथोल्दा प्रकृतिको शान्त तलाउ, मुनाफा के त? जिज्ञासाको बतासले हल्लाउँछ बेरुजीले नमिल्ने जोड घटाउ, एउटै जङ्गलमा दुई मुखिया उभ्याउन हुन्थ्यो वा हुन्नथ्यो, एउटै जङ्गलमा दुई मुखिया उभ्याउन हुन्थ्यो वा हुन्नथ्यो, तर उभ्याइरहेछन् जसखोरीहरू। बाँच्नुपर्छ कि फिरन्तेहरूमा प्राचीन रङ्ग, बाँच्नुपर्छ कि फिरन्तेहरूमा प्राचीन रङ्ग, बाँच्नुपर्छ कि राउटेहरूमा आदिमताको सुगन्ध, झटपट उदारताको घोडामा राखेर सहरको तामझाममा डाक्नु हुन्थ्यो वा हुन्नथ्यो, तर ढाकिरहेछन् जसखोरीहरू। आखिरी आफ्नै बगैँचाको एक फुललाई, आखिरी आफ्नै बगैँचाको एक फुललाई नागबेली सपना ओढेर केही त ढाँटिरहेछन् जसखोरीहरू, केही त ढाँटिरहेछन् जसखोरीहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि जयन्ता पोखरेलजी, निकै गम्भीर गम्भीर कविता प्रस्तुत गरेर जानुभयो हामी माझ। यसै साथ म यहाँ बोलाउन चाहन्छु डाक्टर मोहन चन्द्र बहुगुणाजीलाई आफ्नो कविता सुनाइदिनु हुनको लागि।
धन्यवाद। मैं कोई कवि तो नहीं हूँ, लेकिन एक कविता आप लोगों के समक्ष प्रस्तुत कर रहा हूँ। गिरती हूँ, उतरती हूँ, चलती हूँ, फिर अपनी ही धारा में बहती हूँ, रोकी जाती हूँ तृष्णा शांत करने के लिए, रोकी जाती हूँ तृष्णा शांत करने के लिए, फसलें लहलहाने के लिए, कहीं बरबस कहीं परवश। मैं रुकती नहीं, रोकी जाती हूँ अपने फायदे के लिए, अपने कायदे के लिए, क्योंकि मुझे करनी है रोशन धरती, लहलहानी है यह सस्य श्यामला, बसानी है बस्तियां अपने आसपास, सजाने हैं घर आंगन, और फिर मुझे ही तो झेलना है दंश अपने सरल होने का, अपने तरल होने का, मुक्त होने का, भुक्त होने का। संकुचित होती हदों में, विभाजित होती धाराओं में, समेटती सभी गंध, फिर धोती खुद को, गंदले दलदल में तब्दील हो रही हूँ मैं, समाप्त हो रही हूँ, समाप्त हो रही है मेरी ये जीवित मांसलता। नदी का पानी और आज की बेटी, हम दोनों एक साथ एक ही धारा में बहती है।
धन्यवाद डाक्टर मोहन चन्द्र बहुगुणाजी। अब म यहाँ बोलाउन चाहन्छु कवि काशीराज पाण्डेजीलाई।
आदरणीय दर्शकवृन्द, यस सभाका अध्यक्ष उपकुलपति डाक्टर गङ्गा उप्रेतीज्यू, मेरा मित्र अभय कुमारजी र म काशीराज पाण्डे। म अङ्ग्रेजीमा कलम चलाउने मान्छे हो, अङ्ग्रेजीको शिक्षक हो। र यहाँ looking at the gathering, I have translated my English poem into Nepali. म नेपालीमा पढ्न गइरहेको छु, मेरो अङ्ग्रेजीको कृति हो। वर्षौँ विदेशिएका बुद्धले लिएछन् बिदा। शीर्षक अलि लामो छ। वर्षौँ विदेशीका बुद्धले लिएछन् बिदा। धुवाको मुस्लो चारैतिर, कसैलाई कुरिरहेको चिता, एउटा कुनामा टोलाइरहेका आफन्तहरू, 7 साल पहिला खुलेर विदेशीका युवक अरे, 7 साल पहिला खुलेर विदेशीका युवक अरे, आज बन्द भएर आउने खबर रहेछ। भाइ टिकाको पूर्व सन्ध्या, बहिनीको मार्मिक ममता, अभागी अधवैसे सङ्गिनीको चिरिएको चिन्ता, विक्षिप्त वृद्ध बुवा अबोध दुई बालकहरू छेउछाउबाट के भएछ भनेर चियाइरहेका रमितेहरू। घरैबाट नयाँ झोला बोकेर, घरैबाट नयाँ ठुलो झोला बोकेर टीका माला लगाएर सिधै विमानस्थल गएका तिनी कफिन रूपी लगेजभित्र ट्याग झुन्ड्याएर सेतो कपडाले बेरिएर आज कतारबाट बोकिएर आइपुगे सिधै आर्यघाट काठमाडौँ एयरपोर्टबाट। दुई तिन महिना पहिले नै छाडेका रहेछन् यिनले प्राण। 2-3 महिना पहिले नै छाडेका रहेछन् यिनले प्राण। जिउँदै त दुःख पाए पाए, सुख पाएनछन् यिनले मरेपछि पनि कस्तो बाण। बिस्तारै खोलियो कफिन, खुल्यो चम्किलो मुहार मुस्कुराइरहेको। बिस्तारै खोलियो कफिन, खुल्यो चम्किलो मुहार मुस्कुराइरहेको। हेरी साध्य रहेनछ शरीर, चोटै चोट मृत्यु पश्चात पोस्टमार्टमको। हेरी साध्य रहेनछ शरीर, चोटै चोट मृत्यु पश्चात पोस्टमार्टमको। मेरो दाइ हो भन्न थालिन् बहिनी, मेरो माइलो बाबु भन्छन् पिता। सङ्गिनीसँग स्वर सिद्धिएछ, बालकहरूले चढाए चिता। बढ्यो समवेदना चित्कार चारैतिरबाट, माहौल भावविह्वलको। छर्के अबिर आफन्तहरूले फुलहरू, शब्द श्रद्धाञ्जलीको। कल कारखाना छैन अवसर देशमा, कमाउन गएथ्यौ धन, दोष तिम्रो होस् किन तर बनायो गरुङ्गो सबको मन। नेपालमै जन्मेका कर्मयोगी बुद्ध हौ तिमी, रेमिट्यान्स खुब पठायो ऋणी छौ हामी। गजब छ देश भन्छन् विद्वान बेरोजगार युवाहरू, गजब छ हाम्रो देश भन्छन् विद्वान बेरोजगार युवाहरू। ढुक्क छन् भाग्य विधाताहरू यस देशका पनि, काफी छ यिनलाई शब्दहरू। बुद्ध नेपालमै जन्मिएका हुन् भनेर छाता जुत्ता विदेशबाटै, किनकि बडा नेताहरू उतैबाट जन्मिए गनेर। आर्यघाटको धुवासरी उडाएका छन् यता सबैले धन र इन्धन, भए भरको तुजुक देखाउँछन् सबैले, तोड्दै आफ्नो हैसियत र बन्धन। बिदा भए पनि तिमी खाडीबाट बाँचेका छन् सकल तिम्रै पसिना चारले। सम्झे राम्रो हुन्थ्यो यस्ता युवकको योगदान आज नेपाली साराले। निशब्द म अनि ए अगुवा मित्रहरू, अब त हामीले मिलेरै पो सोच्ने हो कि बलभद्र, गोर्खाली, भ्रिकुटी र सगरमाथालाई सार्थक बनाउन आफैभित्रको बुद्ध पो खोज्ने हो कि? बलभद्र, गोर्खाली, भ्रिकुटी र सगरमाथालाई सार्थक बनाउन आफैभित्रको बुद्ध पो खोज्ने हो कि? धन्यवाद।
धन्यवाद कवि काशीराज पाण्डेज्यू, विशेष धन्यवाद, उहाँले तुरुन्तै नेपालीमा अनुवाद पनि गर्न भ्याउनु भएछ। यसै साथ म बोलाउन चाहन्छु कवि दिल्ली राज अर्यालज्यूलाई।
सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ मालदाम्लो। एउटा दाम्लोभित्र धेरै दाम्ला भयो भने त्यसलाई मालदाम्लो भनिन्छ। छन्दमा जब बाँधिन्छन् भावना शब्द सुन्दर, लयमा जब पोखिन्छन् मान्छेका मधुरास्वर।
बाजाका स्वरमा जस्तै रम्न थाल्दछ यो मन, पहाडी सरिता बन्दै बग्न थाल्दछ जीवन। चर्चामा आउँदा छन्द निबन्ध हुन्छ सम्झना, देखा पर्छन् तिनै तिम्रा शाकुन्तल सुलोचना। म श्रद्धा नत भई पढ्छु र गर्छु काव्य साधना, श्रद्धाभित्रै छ आत्मामा के देखाउनु गई कहाँ। स्वयं पीडा बढाएर थाल्दैछौँ अन्त्यमा रुन, गर्दैछौँ नहुने काम, खोज्दैछौँ सभ्यता छुन। माटो पानी र हावामा विष छर्दै निरन्तर, असह्य घाउको पीडा थप्दैछौँ अझ होइन र। भोगी नाना थरी कष्ट ज्ञान सिप दिलाउँछन्, व्यवधान सबै तोडी विवेकमा लगाउँछन्। सुख सन्तानकै सोची भित्रभित्रै रमाउँछन्, वृद्ध वृद्धा त्यसैले नै इतिहास भनाउँछन्। हस्, धन्यवाद।
धन्यवाद कवि डिलीराज अर्यालज्यूलाई। हामी क्षमा चाहन्छौँ, अघि भर्खरै लोड सेडिङ आइपुग्यो। लोड सेडिङ र हाम्रो अभिन्न नातालाई हामीले छुट्याउन सकेनौँ र बिचमा जेनेरेटर सुरु गर्नु पर्यो। म अब बोलाउन चाहन्छु कवि ध्रुव मादिकर्मीज्यूलाई। नाम सच्याउँदछु, कवि ध्रुव मादिकर्मीज्यू।
सबैलाई हार्दिक नमस्कार। मेरो कविताको शीर्षक हो चस्माका रङ्गीन सिसाहरू। केही छुटेको वा हराएको, केही छुटेको वा हराएको के हो नबुझिकनै तीव्र छ अचेल भव्यताका साथ खोज्ने क्रम। चालु छ अन्वेषणको विशाल यात्रा। केही छुटेको वा हराएको के हो नबुझिकनै तीव्र छ अचेल भव्यताका साथ खोज्ने क्रम। चालु छ अन्वेषणको विशाल यात्रा। घाम लागेको बेला बादल खोज्नु र बदलीको क्षण घाम खोज्नुको कार्यमाथि हुँदैछ यतिखेर महान शोध कार्य। घाम लागेको बेला बादल खोज्नु र बदलीको क्षण घाम रोज्नुको अर्थमाथि हुँदैछ यतिखेर महान शोध कार्य। बनाइएका विद्वान र घोषित बुद्धिजीवीहरू लम्किरहेको हात्ती निहाल्न छोडेर भुक्दै गरेका कुकुरहरूको राख्दैछन् व्यापक लेखाजोखा। बनाइएका विद्वान र घोषित बुद्धिजीवीहरू लम्किरहेको हात्ती निहाल्न छोडेर भुक्दै गरेका कुकुरहरूको राख्दैछन् व्यापक लेखाजोखा। वर्षौंदेखि अनवरत भोगिरहेका आँसु र रगतको नदीलाई म देखाउन खोज्दैछु, तर रङ्गी बिरङ्गी चस्मा लगाएका आँखाहरू आँखा मिच्नु अगावै पीडालाई थाती राखेर बल्ल पुस्न लाग्दैछन् चस्माको सिसामा लागेका धुलोहरू। वर्षौंदेखि अनवरत बगिरहेको आँसु र रगतको नदीलाई म देखाउन खोज्दैछु, तर रङ्गी बिरङ्गी चस्मा लगाएका आँखाहरू आँखा मिच्नु अगावै पीडालाई थाती राखेर बल्ल पुस्न लाग्दैछन् चस्माको सिसामा लागेका धुलोहरू। तिनको हातमा छ निब नभएको कलम र बिना कागजमा लेख्न खोज्दैछन् जीवनको सुन्दर भविष्य। तिनको हातमा छ निब नभएको कलम र बिना कागजमा लेख्न खोज्दैछन् जीवनको सुन्दर भविष्य। धन्यवाद।
धन्यवाद कवि ध्रुव मधिकर्मीज्यूलाई। अहिले चाहिँ मैले नाम पक्कै सच्याएँ होला। अगाडि बढौँ, म बोलाउन चाहन्छु कवि कमल कोइरालाज्यू।
मेरो कविताको शीर्षक छ नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ। यो अलिकति पुरानो कविता हो, तथापि सामयिक छ भन्ने मलाई लाग्छ। हँसिलो अनुहार, फरासिलो मन, सिर्जनाका अनुपम जीवनधन, नामका निरीह लक्ष्मीप्रसाद, तर कर्मपूजक महान सरस्वती प्रसाद, सिर्जनाका खुला आकाश, बौद्धिकताका सगरमाथा, उनै देवकोटाको स्मृतिमा आज नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ। आज देवकोटाको झलझलाकार आकृति प्रत्येक स्रष्टा मनमा स्मृतिबिम्ब बनेर सजिरहेछ।
नेपाली साहित्य वाटिकाभरि मुनामदन चम्किरहेछ, सुलोचना नाचिरहेछ, शाकुन्तल हाँसिरहेछ, स्मृतिका तरेलीमा कुञ्जिनी तैरिरहेछ, चम्पा झन झन गहिरिरहेछ। तर आज नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ। देवकोटालाई पागलको उपमा दिनेहरू आज पश्चातापको गर्तमा फतफताइरहेछन्। कोही देवकोटामाथि गरेको अन्यायको पाप टकटकाइरहेछन्, कोही प्रयाश्चित्तका निम्ति थकथकाइरहेछन्। स्वर्गे हुनेहरू आज देवकोटाकै ढोका ढकढकाइरहेछन्, उनकै पदचापको अनुसरण गरिरहेछन्। सर्जक, स्रष्टा, द्रष्टा सबै कालसँग पराजित हुँदा उनकै नियति भोगिरहेछन्। मृत्युपछि प्रशंसाका खात लाग्ने यस्तै परम्पराले आज नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ। देवकोटा शतवार्षिकी महोत्सवको देशव्यापी घण्टनाद भइरहँदा आज नेपाली साहित्यले उनकै अर्धशतवार्षिकी पुण्यतिथिको स्मृतिमा शोकधुन पनि एकैसाथ बजाइरहेछ। देवकोटाको वाक्पटुता र बिजुली वेगी कलम सर्वत्र प्रशंसित बनिरहेछ। जन्म र पुण्यतिथिको सङ्घारमा उभिएर आज प्रत्येक स्रष्टाले देवकोटाको उमेर गनिरहेछ, उनकै उचाइ नापिरहेछ, गहिराई खोस्रिरहेछ। देवकोटाको अग्रगामी पाइला नभेट्दा आज नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ। देवकोटाको बौद्धिकताको उपयोग गरी मौका छोप्नेहरू सधैँ प्रगतिको चौका चढिरहे, देवकोटालाई गर्नु अन्याय गरिरहे। तर यता देवकोटा क्यान्सरले प्रताडित बनिरहे, ओछ्यानमै मृत्युका दिन गनिरहे, असह्य पीडा र वेदनाले कनिरहे, माटोमा विलय हुने खाल्डो खनिरहे। त्यसैको वज्रपात आज नेपाली सृजना जगतमा परिरहेछ। त्यसैले त आज नेपाली साहित्य रोइरहेछ, आँसुले पीडा धोइरहेछ, आँसुले पीडा धोइरहेछ। धन्यवाद।
धन्यवाद कवि कमल कोइरालाज्यू। यसै गरी म यहाँ बोलाउन चाहन्छु कवि बलराम दाहालज्यूलाई। कवि बलराम दाहालजी हामी माझ आइपुग्नु भएको छैन भने कवि उर्मिला पन्त पाण्डेज्यूलाई यहाँ बोलाउन चाहन्छु।
धन्यवाद। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। देवकोटाजीको यही वाक्यांशबाट म सबै उपस्थित वर्गहरूमा हार्दिक अभिनन्दन गर्दछु र सानो मेरो आफ्नो भावना प्रस्तुत गर्छु। यसको शीर्षक राखेको छु, गोड्नु छ शान्तिको फुल। बाटो उही पाटो उही, बाटो उही माटो उही पाटो उही नै, हिँड्ने बटुवा मात्र भिन्न, हातो उही नै। हिजो अरू हिँड्ने गर्थे, हिजो अरू हिँड्ने गर्थे, आज हामी को नि, हामी पनि छाडी जान्छौँ भोलि को हो नि, हामी पनि छाडी जान्छौँ भोलि को नि। फुर्ती साथ आज हामी हिँड्ने यो बाटो, फुर्ती साथ आज हामी हिँड्ने यो बाटो, भोलि आउँछ फुर्ती लिई अर्कै हाम्रो साटो, भोलि आउँछ फुर्ती लिई अर्कै हाम्रो साटो। कति बेला आउँछ यहाँ ब्रेक, कति बेला लाउँछ यहाँ ब्रेक हामीलाई, माथिबाट खटाएर समय आई। कति बेला लाउँछ ब्रेक यहाँ हामीलाई, माथिबाट खटाएर समय आई। जति फुर्ती गरे पनि समय ठुलो छ, जति फुर्ती गरे पनि समय ठुलो छ, समयको अघि हामी सबले झुक्नु छ। उही बाटो उही माटो सबले हिँड्नु छ, समयको अघि सबले नतमस्तक हुनु छ। समयलाई पछ्याएर विकास गर्नु छ, समयलाई पछ्याएर विकास गर्नु छ। सबैले मिलेर हामीले समयलाई चिनेर हामीले मिलेर शान्तिको फुल हामीले मिलेर गोड्नु छ, शान्तिको फुल हामीले मिलेर गोड्नु छ। यो भारतीय संस्थामा आज हामीलाई बोलाएर यति गर्न दिएको अवसरको मौकामा यहाँ आयोजकलाई म धन्यवाद दिन्छु र एउटा सानो हिन्दीमा एउटा सानो सानो टुक्रा सुनाउने आग्रह गर्दछु। मेरी निगाहों में सपना तुम्हारे, मेरी निगाहों में सपना तिहारे, मेरे दिल में जपना तिहारे, हर एक पल सपना जपना, हर एक पल सपना जपना, मन मंदिर में रत्ना तुम्हारे, मन मंदिर में रत्ना तुम्हारे। धन्यवाद।
धन्यवाद कवि उर्मिला पाण्डेज्यू। यसै गरी म यहाँ बोलाउन चाहन्छु कवि उदय चन्द्र दासज्यूलाई।
नमस्कार। कुछ लोग थे जो वक्त के सांचे में ढल गए, कुछ लोग थे जो वक्त के सांचे बदल गए। शायद देवकोटा जी वक्तको साँचोलाई बदलिएर नै आज नेपाली साहित्य आकाशमा ध्रुव तारा सरह चम्किराख्नु भएको रहेछ। मेरो कविताको शीर्षक हिन्दीमा गर्म हवा। अपने चिराग से ही घर जल रहा हमारा, लफ्जों के लौ की लपटें जग खाक करती सारा। अमनो चमन की खुशबू इंसानियत से बढ़ती, नफरत का बीज बोकर बस खा रही उभारा। मालिक ने दी जहां को दो चादरें बराबर, मालिक ने दी जहां को दो चादरें बराबर, एक पांव तल बिछी है एक सिर पर है संवारा। जीवन सफर को हंसकर, जीवन सफर को हंसकर कांटे संग गुलाब जीता, संग्राम और रहीमा जीना नहीं गवारा। नफरत की आंधियों में गुस्से के शोले उड़ते, नफरत की आंधियों में गुस्से के शोले उड़ते, किसने है किसके कितने आशियाने को उजाड़ा। होती है कितनी बेबाक कितनी निपूती होती, होती है कितनी बेबाक कितनी निपूती होती, बचपन यतीम होकर बन जाता बेसहारा। हैवानियत है बहती बन सुर्ख रंग होकर, हैवानियत है बहती बन सुर्ख रंग होकर, घर घर दिखाई देता शमशान सा नजारा। अधजले कटे अंगों पर होती है मारा मारी, अधजले कटे अंगों पर होती है मारा मारी, मुस्लिम है हक जमाते हिंदू कहे हमारा। बेजान तन की आंखें, बेजान तन की आंखें शिकवा लिए खुली हैं, परवरदिगार बता तो हमने था क्या बिगाड़ा। मजहब के नाम मरकर मकसद से हैं भटकते, मजहब के नाम मरकर मकसद से हैं भटकते, बंदा वही सही है रखता जो भाईचारा, बंदा वही सही है रखता जो भाईचारा। Thank you, धन्यवाद।
धन्यवाद उदय चन्द्र दासजी। म बोलाउन चाहन्छु कवि रिचाज्यूलाई।
नमस्कार, सबै साहित्यिक अनुरागी मनहरूमा मेरो नमस्कार। आज लक्ष्मी जयन्ती विशेष दिन छ। कविता चाहिँ लक्ष्मीको देवकोटाजीको बारेमा चाहिँ छैन, तर उहाँका केही शब्द चाहिँ कवितामा छन्। कविताको शीर्षक छ सूचना। के तपाईँले देख्नुभयो या कतै भेट्नुभयो उसलाई? के तपाईँले देख्नुभयो या कतै भेट्नुभयो उसलाई? घुम्ने मेचमाथि कालो चस्मा लगाएर बसेको, घुम्ने मेचमाथि कालो चस्मा लगाएर।